गुड मर्निङ फ्रेन्ड्स, अहिले चाहिँ बिहानको 6:45 भएको छ। म चाहिँ राम्रोसँग सुत्न पाएको छैन। राति 1 बजे रातभरि टोइलेट गएर एकदम मेरो निन्द्रा चाहिँ एकदम पातलो भयो होइन। म आज घर गएर सुत्न चाहन्छु, तर समस्या के भयो भने चाहिँ आज मिटिङ छ, आज 4 बजीसम्म काम हुन्छ। अनि अस्ति जुन सजिलो घरमा मैले काम गरेको थिएँ त्यो घरको चाबी बोकेर आएको छु मैले। त्यो घरमा चाबी पनि छोड्न जानु छ। गाह्रो छ हौ, गाह्रो छ। अब तातो पानी खाएर दिन स्टार्ट गर्नुपर्छ। बाहिर चाहिँ अँध्यारो छ, म तपाईँहरूलाई बाहिरको वातावरण देखाउँछु ल। चराचुरुङ्गी पनि राम्रोसँग उठेको छैन। झ्याउ लाउने। बिहान बिहान किन उठ्नु पर्ने हो, नउठ्नु परे नि हुन्थ्यो नि, 9-10 बजीमा सुत्नु पाए नि हुन्थ्यो नि। चराचुरुङ्गी उठेको छैन, म उठिसकेँ। डार्क सर्कल लिएर कस्तो आँखालाई पनि गाह्रो भयो। चिसो पानीले छप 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 गरेँ कि। ल अब तातो पानी पिउँछु म। तातो पानी पिउँछु भनेको थिएँ, तर म कफी पिउँदैछु। I don't think म आज कफी बिना काम गर्न सक्छु, सो कफी पिउन लागेको। मौसम चाहिँ जाडो जाडो छ, पानी पिउँदैछु, तातो पानी। कफी मैले बिहानै पिइसकेँ, अब तातो पानी पिउँदैछु। 10 बजेको छ बिहानको। बाजे बजे ब्रेकफास्ट खाएर, जाडो छ नि त, अनि त्यही भएर बाजे बजे सुतिरहेछन् ब्रेकफास्ट खाएर। कति आनन्दको जिन्दगी हो मागा। मैले चाहिँ ब्रेकफास्टमा ओट्स लिएको थिएँ होइन, सोक्ड ओट्स। मैले चाहिँ फुल लिएको थिएँ, यति बचाएको छु किनभने मलाई खानु मन लागेन होइन। अहिले बजेको छ 11:30। बाजे बज्यैलाई चिया नास्ता दिइसकेँ। अब म फेरि तातो पानी पिउन गइरहेको छु। अनि अर्को कुरा के भयो भनेपछि आज पनि म वर्कआउट गर्न पाउँदिनँ होला, किनभने जुन म अस्ति घर गएको थिएँ नि, जसको चाबी मैले आफैसँग लिएर आएको थिएँ, त्यही घर म फेरि पनि जाँदैछु भरे। सो घर गएर क्विक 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 लन्च खान्छु, त्यसपछि म उतातिर लाग्नुपर्छ। So today also no workout, only money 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 money. मलाई चाहिँ यसरी काम पाउँदा चाहिँ एकदम खुसी लाग्छ कि। म एकदम मेहनती मान्छे हो, मलाई काम पाएपछि म एकदम खुसी हुने मान्छे हो। पैसा नदेऊ होइन, तर काम देऊ कि, म त्यहीमा खुसी हो। म चाहिँ भर्खर घर आइपुगेँ होइन। एउटा झोल चाहिँ के भएछ भनेपछि जुन मैले ब्रेकफास्ट खाएको भिडियो बनाएको थिएँ त्यो भिडियो चाहिँ भिडियो अनै नभएर रहेछ के। सो मैले ब्रेकफास्ट खाएको भिडियो छैन। It's okay. अब लन्च खाने, अनि त्यसपछि लन्च खाएर टावल सावल बोकेर होइन काममै सावर गर्नुपर्छ अनि काममा जाने। ओके, आज चाहिँ ब्रेकफास्ट खाएको रेकर्ड गर्न पाएन, खै के भयो के भयो होइन। अनि मलाई आज पास्ता खान मन लागेको थियो होइन। अनि मैले च्याट जिपिटी भाइलाई भने कति पास्ता खाएर ठिक हुन्छ भने, उसले भने 70 ग्राम होइन। मैले चाहिँ 70 ग्राम ड्राई पास्ता 70 ग्राम भनेको 95वटा हुँदो रहेछ होइन। यस्तो खालको पास्ता चाहिँ 95वटा हुँदो रहेछ पिसेस। सब पकायो अनि 95 पिसेस काउन्ट गरेर प्लेटमा हालेँ। लट्स अफ भेजी, लट्स अफ भेजी। अनि त्यसपछि चिकन ब्रेस्ट, प्रोटिनको कमी नहोस् भनेर अनि दुईवटा अन्डा फ्राई गरेँ होइन, किनभने प्रोटिनको कमी हुनु हुँदैन कि, अरू जे होस् प्रोटिनको कमी चाहिँ हुनु हुँदैन। अनि त्यसपछि मैले सोचेँ चाहिँ थोरै हुन्छ होला भनेर होइन, 70 ग्राम, तर सोचेभन्दा धेरै निस्क्यो। मिठो भयो। अनि प्रोटिनमा मैले इडेबम, चिकन ब्रेस्ट अनि प्राउन अन्डा हालेको है। कति पछि जङ्क फुड खाएको कस्तो मुखै खुसी भयो, मन पनि।
मेरो चाहिँ पिरियड आउने बेला भएछ होइन। पिरियड आउनुको 1 विकको अगाडिको फेजमा चाहिँ मैले आफूले आफूलाई जे मन लाग्छ त्यही दिन्छु क्या, किनभने म एकदम लो फिल गर्छु। सानो सानो कुराले चित्त दुख्छ। त्योभन्दा खाऊ रमाऊ, थोरै खाएर केही हुँदैन। प्राउन चाहिँ अस्ति एयर फ्राई गरेको एकदम ड्राई भएको थियो, अहिले सबै कुरा मिठो। अनि आज अर्को घरमा काममा जानु भएपछि सपिङ क्यान्सल। एकदम मिठो भयो। के च्याटजिपिटी भाइले पकाइसकेको पास्ता 70 ग्राम भनेछ र एकछिन ल म चेक गर्छु। ओके, मैले चाहिँ सर्च गरेर आएँ, उसले चाहिँ अनकुक नै भनेर रहेछ। भनेपछि यतिसम्मको खाँदाखेरि खासै फरक नपर्दो रहेछ। मैले आफूले आफूलाई चक्लेट यताउति दियो भने के don't be surprise होइन, किनभने म यो कपाल अफ डेज चाहिँ आफूले आफूलाई स्पेसल फिल गर्न चाहन्छु। हुन त म स्पेसलै हो। पास्ता एकदम मिठो हो, तर मलाई पुगे जस्तो छ। मैले चाहिँ यहाँ पास्ता साइड लाउने कार्यक्रम गरिसकेँ। किनभने कार्ब्सले भोक लाग्छ, पेट भरिने भनेको प्रोटिनले हो। मैले हजुरहरूलाई भन्दा चाहिँ मैले गनेरै खाएको भनेर। भेजीहरू, प्राउन चिकन लिइरहेको छु होइन। लास्टमा यो पास्ता गर्नुपर्छ। मैले सुरुमा कति भन्थेँ, 95 कि 98, मैले बिर्सेँ क्या। दिमाग हेर्नु न गजनी जस्तो। काउन्ट गरौँ ल। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32. Out of 95 मैले 32 पास्ता, 32 होइन, ए 32 हो, 32 पास्ता चाहिँ खाइनँ है। ल हेर्नु, भर्खर काउन्ट गरेको, भर्खर बिर्सेँ। तर मजा आयो, भेजी प्रोटिनहरू खाँदाखेरि पास्ता खानु पनि मजा आयो। तर यदि मलाई खानु पर्दैन भने म किन खानु के होइन। के म फुल भइसकेँ, अब काममा जानुपर्छ। त्यही अस्ति चाबी बोकेर आएको छु त्यो कामको, कता गयो चाबी?
कामको चाबी बोकेर आएको छु। हिजो राति सुत्ने बेला थाहा भएको, अनि मैले टु फोन गरेको, हेलो मैले चाबी बोकेको छु भनेर। अनि आज उतै काम पाइयो। अहो भाग्य मेरो। उहाँ गएपछि खासै भिडियो गर्ने बोल्ने कुरा हुँदैन होइन, किनभने अब उहाँको क्लाइन्टहरू चाहिँ एकदम बोलिराख्नुपर्ने, एकदम गफ गरिराख्नुपर्ने, पुरा बेलुका भयो कि सबै फ्यामिली जसरी बस्छ कि। And very very sorry about this morning, मैले ब्रेकफास्टको भिडियो हाल्न पाएन होइन। अपकमिङ डेजमा I'll be more mindful, more careful है। अब छिटो छिटो कामतिर जानुपर्छ, के गर्नु, काम नगरी माम पाइँदैन। अनि अरू सब ठिक छ नि होइन? ल म गएको। अहिले चाहिँ 3:30 बजेको छ। Coffee time again. Coffee नपिकन कसरी काम गर्नु होइन। बाजे बजैले यहाँ टोमेटो रोपेर रहेछ। रातो रातो टोमेटो भएको छ त बा। यो पनि के जात चाहिँ हो कि खै पनि के जात हो, रुबाब त होइन होला सायद। खै सुन्तला, ओ मागा सुन्तला, लुक एट this सुन्तला। यो पहिलाको लटको सुन्तला, look at this, oh nice. फलेपछि खानुपर्छ। यो चाहिँ लाली गुराँस हो है। बाजे बजैले चाहिँ खाना खाइसक्नुभयो। मेरो चाहिँ आज सोया चङ्कको भुजिया छ अन्डासँग। अहिले चाहिँ 6:30 बज्यो। एउटा बाजे उहाँ पानी हाल्दै हुनुहुन्छ, बजैहरू टिभी हेर्दै हुनुहुन्छ। आज चाहिँ म बाजेले बोलेको बुझ्ने भइसक्यो। अहिले त गफ छोडिदिन्छु। प्रोटिनयुक्त डिनर। पानी पनि त पिउनु पऱ्यो नि होइन, काम मात्र गरेर भयो। झन् आज निन्द्रा पुगेन, घर गएर सुत्छु भनेको यस्तो भयो होइन। अब लक्ष्मी माता आउनुहुन्छ भने त नआउनुहोस् भन्ने कुरा भएन होइन, काम त गर्नुपर्छ जसले। सोचे जस्तो भने जस्तो जिन्दगी छैन। एकदम प्रोटिन भरिपूर्ण डिनर खाइयो। आज चाहिँ काम अलिकति स्मुथली गयो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु अनि see you tomorrow, bye.